नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टहरूको प्रकाशित हुने क्रम लगभग सकिएको छ। यहाँहरू समक्ष मैले केही कम्पनीहरूको त इन्डिभिजुअल एनालिसिस पनि लिएर आएँ, तर सबैको अब साध्य लागेन, होइन, लाग्दैन पनि। यहाँहरू समक्ष कम्पेरिटिभ एनालिसिस लिएर आएको छु कमर्सियल ब्याङ्कको। यो भिडियोमा विभिन्न इन्डिकेटरहरूको आधारमा कुन कम्पनीहरू अब्बल छन्, कुन कम्पनीहरू कमजोर छन्, एउटा इन्भेस्टरको नजरबाट कुन कमर्सियल ब्याङ्कलाई टार्गेट गर्दा राम्रो हुन्छ, साथसाथै टेक्निकल एनालिसिस गरेर अहिलेको सन्दर्भमा कमर्सियल ब्याङ्कमा लगानी गर्दा के कस्ता फाइदाहरू चार्टमा देखिन्छन्, चार्टले के भन्छ, बाइसेल अपर्च्युनिटीहरू कस्तो छ, त्यो पनि एनालिसिस गर्नेछु। इन्भेस्टर भए पनि ट्रेडर भए पनि यो भिडियोले आगामी दिनमा यहाँहरूलाई निर्णय लिन केही सहज बनाउँछ भन्ने चाहिँ मेरो अपेक्षा छ। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरूलाई म सिधै मेरो एक्सेल फाइलतिर लग्न चाहन्छु। यो एक्सेल फाइलमा जति पनि डाटाहरू छ त्यो कतिपय फ्री डाटाहरू पनि मैले कलेक्ट गरेको छु, कतिपय पेड भर्सनबाट कलेक्ट गरेको छु। महत्त्वपूर्ण balance sheet, profit and loss अकाउन्टका महत्त्वपूर्ण इन्डिकेटरहरूलाई मैले यहाँ समेटेर कम्पेरिजन गर्न गइराखेको छु। पहिला सुरुमा डिस्क्लेमरमा पनि भनिहालेँ, अब यो मैले भिडियोमा कुनै इन्फर्मेसन दिएको छु, यो डाटाहरू म आफैले टाइप गरेको त होइन, कतिपय अवस्थामा त्रुटि हुन सक्छ होइन। भोलि लगानी स्ट्राटेजी बनाउँदा चाहिँ एकचोटि यो डाटालाई क्रस भेरिफाई गरेर मात्रै गर्न हुन पनि अनुरोध गरेँ। यहाँ मैले इन्डिकेटरहरू लगाएको छु, त्यो इन्डिकेटरहरूको पनि म सामान्य परिचय दिनेछु। पहिला सुरुमा यो कम्पनीहरू सिम्बोलमा कम्पनीहरूको लिस्ट छ। यो 19वटा कमर्सियल ब्याङ्कको लिस्ट भयो। अनि P ratio, PB ratio, PEG, अनि त्यसपछि एलटिपी, 3 महिनाको बेटा, आरओई, ग्राम नम्बरबाट discount, book value, 1 month return, EPS, NPL, paid up, expected DPS अर्थात् डिभिडेन्ड क्यापासिटी, 5 वर्षदेखिको एभरेज लाभांश, त्यस्तै म्युचुअल फन्डको होल्डिङ होइन, अनि त्यसपछि फ्लोट टर्नओभर, अनि वाइओआई ग्रोथ, अर्निङ सरप्राइज होइन, यस्ता महत्त्वपूर्ण इन्डिकेटरहरू छ यो भिडियोमा मैले एक्सप्लेन गर्न गइराखेको। यो डाटा मात्रै होइन कि आजको भिडियोले यहाँहरूको फन्डामेन्टल एनालिसिस गर्ने इन्डिकेटरहरूको पनि केही नलेज दिनेछ। भिडियो केही लामो हुनसक्छ, हेर्नुभयो भने फ्रुटफुल नै हुन्छ। पहिला सुरुमा पी रेसियोलाई मैले राखेको छु। यो पी रेसियो भनेको चाहिँ कस्तो इन्डिकेटर हो भन्दाखेरि तपाईँले 1 रुपियाँ कमाउन कति लगानी गरिराख्नु भएको छ त त्यो कम्पनीमा भन्ने कुराको जानकारी हो। फर इक्जाम्पल अहिलेको सन्दर्भमा यदि हेर्नुहुन्छ भने सबैभन्दा राम्रो पी रेसियो चाहिँ प्रभु ब्याङ्कको देखिन्छ। प्रभु ब्याङ्कको 1 रुपियाँको लागि 9 रुपियाँ 45 पैसा लगानी गरे पुग्छ। प्रभु ब्याङ्क, नेपाल ब्याङ्क, एनआइएमबी, त्यस्तै एडिबिएल यी चाहिँ राम्रो पिई भएको कम्पनीमा पर्छन्। एनआइसी एसियाको चाहिँ घाटामा गएको रिपोर्ट छ, त्यही भएर यसको पिई क्यालकुलेट गर्न खास मिल्दैन। कमर्सियल ब्याङ्कको एभरेज पिई हेर्नुहुन्छ भने चाहिँ अराउन्ड कति देखिन्छ, लगभग 17को हाराहारीमा रहेको देखिन्छ। पिई रेसियो एकदम महँगो भएको अर्थात् उनीहरूले दिने रिटर्नको आधारमा पिई महँगो भएको कम्पनीमा चाहिँ हिमालयन ब्याङ्क आउँछ, केबिएल आउँछ, अनि सिजेडबिआइएल आउँछ, एसबिआई आउँछ, एससिबी आउँछ, नबिल आउँछ र सानिमा आउँछ है। यिनीहरू चाहिँ अब राम्रो भएर पनि महँगा भएका पनि हुन सक्छन् होइन। अनि त्यसपछि यो तर उनीहरूले जति रिटर्न दिन्छन् नि, हामीले तिरिराखेको प्राइस चाहिँ रिटर्नको आधारमा चाहिँ केही महँगो पर्न चाहिँ जान्छ है। अब पिबी रेसियोको कुरा गरौँ। बुक भ्यालुको तुलनामा हामीले कति लगानी गरिरहेछौँ त भन्ने कुरा। नर्मल्ली यसको थ्रेसहोल्ड भनेको चाहिँ 1.5को हाराहारीमा छ। यो पिई भनेको चाहिँ खास 15 हुन्छ। यो पिई चाहिँ 15 भन्दा माथि गएर गरिएको लगानी चाहिँ महँगोमा ठहरिन्छ। कहिलेकाहीँ हामी पिई र पिबीको प्रोडक्ट पनि निकाल्छौँ। पिई र पिबीको प्रोडक्ट निकालेर यदि त्यो 22.5 भन्दा मुनि आयो भने चाहिँ त्यो अन्डर भ्यालु, अनि त्योभन्दा माथि आयो भने चाहिँ ओभर भ्यालुड पनि निकाल्ने गरिन्छ प्राय, होइन। तसर्थ मैले त्यो कुरालाई पनि यहाँबाट एउटा कोलम बनाइदिएँ। यसबाट पनि हामीले के गर्छौँ, पी र पिबीको प्रोडक्ट 22.5 छ भने चाहिँ त्योभन्दा बिलो छ भने चाहिँ त्यो अन्डर भ्यालुमा पर्छ र पी र पिबीको प्रोडक्ट चाहिँ 22.5 भन्दा माथि छ भने त्यो ओभर भ्यालुडमा पर्छ कि। त्यो तरिकाले पनि हामी बुझ्न सक्छौँ। बुक भ्यालुको 1.5 टाइम्स, त्यो हिसाबले चाहिँ अहिले 1.5 भन्दा बिलो भएको चाहिँ ज्यादातर नै छ। जस्तै Nepal bank, NIMB, HBL, LSL, Prabhu, होइन, अनि त्यसपछि सिजेडबिआइएल, यी कम्पनीहरूको 1.5 भन्दा बिलो नै छ। त्यति मात्रै होइन, ADBL, global IME, NMB, KBL, PCBL यी कम्पनीहरू पनि 1.5 भन्दा बिलो नै छन्। माछापुच्छ्रे पनि छ है। अब कुनैमा पी राम्रो छ, पिबी राम्रो छैन, पिबी राम्रो छ, पी राम्रो छैन, त्यस्तो अवस्थामा दुइटैलाई कम्बाइन गर्ने तरिका भनेको चाहिँ यसको प्रोडक्ट निकालेर 22.5सँग कम्पेयर गर्ने है, त्यो पनि तरिका छ। अर्को पेग रेसियो भन्ने छ। यो पेग भनेको चाहिँ कस्तो हो भन्दा अर्निङ ग्रोथलाई चाहिँ यसले के गरेको हो, इन्क्लुड गरेको। जस्तै पीको एउटा कमजोरी हुन्छ क्या, कस्तो हुन्छ भन्दा कम्पनी जस्तो इपिएस पनि घट्यो, मूल्य पनि घट्यो भने त्यो पी पनि घट्छ नि त, होइन, अथवा नघट्न पनि सक्छ सक्न त। जस्तो कहिलेकाहीँ के भइदिन्छ भन्दा कम्पनीको क्वालिटी लो भएर प्राइसमा सार्प ड्रप हुन्छ भने त्यस्तो बेलामा पिई पनि ड्रप हुने भइहाल्यो। तर त्यो त राम्रो होइन नि त। त्यो पिईको कमजोरीलाई चाहिँ यो पेग रेसियोले चाहिँ इन्क्लुड गर्छ। पछिल्लो समय भएको अर्निङ ग्रोथको आधारमा कम्पनीको के छ त अवस्था, प्राइस त्यही रेसियोमा बढेको छ कि छैन त, अर्निङको ग्रोथ र प्राइसको ग्रोथमा यसले कम्पेयर गरेर दिन्छ। नर्मल्ली यसको इन्टरप्रिटेसन चाहिँ के हो भन्दा यदि एकभन्दा कम छ भने चाहिँ त्यो अन्डर भ्यालु या त्यसलाई राम्रो मानिन्छ, एकभन्दा बढी छ भने चाहिँ त्यो ओभर भ्यालुड मानिन्छ। जस्तै प्रभु अन्डर भ्यालुभित्र पर्छ, एडिबिएल अन्डर भ्यालुभित्र पर्छ, स्ट्यान्डर्ड चार्टर्ड इबिएल पनि राम्रो, उनीहरूको जुन हिसाबले प्राइस ग्रोथ भयो, फन्डामेन्टल ग्रोथ छ नि रिभेन्यूमा, त्यही अनुसार प्राइसको ग्रोथ चाहिँ छैन भन्ने चाहिँ देखिन्छ है। अब एलटिपीको कुरा गरौँ। सबैभन्दा महँगो चाहिँ अहिलेको हिसाबले एभरेस्ट ब्याङ्क रहेको छ। Standard Chartered, Nabil, SBI, SBL, Sanima महँगा कम्पनीमा पर्छन् भने सस्ता कम्पनीमा चाहिँ केबिएल, सिजेडबिआइएल, एचबिएल, एनआइएमबी, प्रभु पर्छन्। अब एलटिपी पछि अब लागौँ 3 महिनाको बेटाको आधारमा हामीले कम्पनी कसरी हिसाब गर्ने भन्ने। यो 3 महिनाको बेटा भनेको चाहिँ सिस्टमेटिक रिस्क कुनमा छ त, विशेष गरी हाई बेटा भएको स्टक्समा चाहिँ ट्रेडरहरूलाई त्यहाँ चासो हुन्छ, ट्रेडरहरूकोसँग त्यो स्टकको टेक्निकल चार्ट कम्प्याटिबल हुनसक्छ, बाइङ र सेलिङ अपर्च्युनिटीहरू चाहिँ त्यो कम्पनीमा ज्यादा हुन्छ भन्ने चाहिँ अर्थ लाग्छ। यसमा 1 भन्दा यदि एबोभ छ भने त्यो ट्रेडर मैत्री, त्यसमा हाई रिस्क हाई गेन छ भन्ने देखिन्छ। जस्तै Prabhu, Himalayan bank, CZBIL, Lakshmi sunrise, NIMB, MBL यी हाई बेटावाला कमर्सियल ब्याङ्क हुन् भने Standard Chartered, Nabil, EBL, ADBL, NMB, Sanima यिनीहरूमा चाहिँ त्यो बेटा अलिकति कमजोर छ है। अब पैसाले पैसा जेनेरेट गर्ने क्यापासिटी भनेको चाहिँ त्यो आरओईले देखाउँछ होइन। उसले फन्डलाई कतिको प्रोफिटेबल ठाउँमा चाहिँ लगानी गरिराखेको छ त्यो कुरा आरओईले भन्छ। आरओईको आधारमा एभरेस्ट ब्याङ्क सबैभन्दा बढी अब्बल छ। एभरेस्ट ब्याङ्कले यदि तपाईँले एभरेस्ट ब्याङ्कलाई 100 रुपियाँ दिनुभयो भने उसले 16 रुपियाँ कमाउने क्षमता राख्छ एक वर्षमा, जुन एकदम राम्रो हो है। त्यस्तै प्रभु, स्ट्यान्डर्ड चार्टर्ड, एडिबिएल, सानिमा पनि राम्रो छ। अनि कमजोर रिटर्न अन इक्विटी भएको कम्पनीमा चाहिँ NIC Asia, HBL, KBL, CZBIL, SBI, GBIME चाहिँ पर्न आउँछ, उनीहरूको चाहिँ अलिकति कमजोरै छ। नर्मल्ली 15 भन्दा राम्रो छ भने अब राम्रोको क्याटेगोरीमा पनि राख्न सकिन्छ, होइन एभरेजभन्दा राम्रोलाई यदि राम्रोको क्याटेगोरीमा राख्ने हो भने त्यो पनि ठिकै हो। र कमर्सियल ब्याङ्कको एभरेज रहेको छ 9 को हाराहारीमा है त। ओके, अब डिस्काउन्ट फ्रम ग्राम नम्बर, ग्रामले होइन त्यो कम्पनीको पी र पिबीको जुन 22.5 को थ्रेसहोल्ड प्लस त्यसको इपिएस प्लस त्यसको बुक भ्यालु, यदि तिनीहरूको आधारमा हेर्ने हो भने फलानु कम्पनी फलानुको लागि योग्य छ, त्योभन्दा बढी नहाल्नु भनेर तोकिदिनु नै भएको के। अब ग्रामले भन्दैमा किन मान्ने भन्ने पनि सवाल गर्नेहरू पनि छन् होइन। अब इन्भेस्टमेन्टको दुनियाँमा ग्रामले भनेका कुरा, वारेन बफेटले भनेका कुरा चाहिँ एउटा धर्मशास्त्रमा लेख्या जस्तो हुँदो रहेछ हेर्नुहोस् होइन। त्यो भएर उहाँले भनेपछि अब त्यो मान्यता छ विश्वभरि नै। अहिलेको सन्दर्भमा ग्रामले भनेभन्दा पनि सस्तो दरमा चाहिँ तपाईँको नेपाल ब्याङ्क, प्रभु, एनआइएमबी, एडिबिएल, त्यस्तै एलएसएल, एनएमबी, जिबिआइएमई र माछापुच्छ्रे पाइराखेका छ। अरू चाहिँ ग्रामले भनेभन्दा अलिकति महँगा छन्। यी कम्पनी राम्रोको क्याटेगोरीमा पर्यो, अन्डर भ्यालुको क्याटेगोरीमा। म यो फन्डामेन्टल एनालिसिस गरिसकेपछि यो भित्रको म ट्रिक पनि बताइदिन्छु अहिले कि यसमा के के कुराहरूलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ, किनकि लामो समयदेखि नेपाल ब्याङ्कका लगानीकर्ता निराश छन्, अहिले पनि तपाईँको निराश छन् नि त। यहाँ डिभिडेन्ड क्यापासिटी छैन हेर्नुहोस्, तर यहाँ चाहिँ किनौँ भन्ने लिस्टमा आउँछ। यो सिचुएसनलाई कसरी ट्याकल गर्ने र कसरी निर्णय लिने यो पनि म तपाईँहरूलाई बताउँछु। अब बुक भ्यालुको आधारमा कम्पनीहरूको एनालिसिस गरौँ। बुक भ्यालुको आधारमा सबैभन्दा अब्बल देखिन्छ नेपाल ब्याङ्क, एभरेस्ट ब्याङ्क, कृषि विकास ब्याङ्क, नबिल र एसबिएल। त्यस्तै कमजोर बुक भ्यालुको आधारमा कमजोर कम्पनीहरू भनेको चाहिँ तपाईँको केबिएल, सिजेडबिआइएल, प्रभु, एमबिएल, पिसिबिएल देखिन्छ है। अनि यिनीहरूको एभरेज यदि हेर्नुहुन्छ भने चाहिँ एभरेजमा बुक भ्यालु लगभग 190 को हाराहारीमा रहेको देखिन्छ। ओके, अब पछिल्लो एक महिनादेखिको रिटर्न हेर्ने हो भने चाहिँ यो बुक भ्यालुको पहिला सुरुमा अलिकति जानकारी। बुक भ्यालु भनेको चाहिँ वास्तविक प्राइस के, जस्तो कम्पनीको तीन किसिमको प्राइस हुन्छ, एउटा एलटिपी हुन्छ, एउटा चाहिँ तपाईँको फेस भ्यालु हुन्छ जुन 100 हो, एलटिपी भनेको चाहिँ उयो हो जुन क्राउडले तय गर्छ। वास्तवमा यो दुइटै रियल होइनन् के, यो एलटिपी पनि रियल होइन, फेस भ्यालु कहिल्यै पनि चेन्ज हुँदैन त्यो पनि रियल होइन। कम्पनीको यस्तो मूल्य जो फाइनेन्सियल रिपोर्टले नै मेरो यति प्राइस हो भनेर भनिदियोस् के, त्यस्तो हो के यो चाहिँ है, फेस भ्यालु भन्छ के यसलाई चाहिँ। तसर्थ यो फेस भ्यालु पनि निकै महत्त्वपूर्ण चाहिँ, के अरे यो बुक भ्यालु पनि महत्त्वपूर्ण छ। म वास्तविक प्राइसको कति टाढा गएर लगानी गरिरहेको छु, हुन त यो कुरा पिबीले नै बताइहाल्यो। यही यो बुक भ्यालुलाई बुक भ्यालु र अहिलेको एलटिपी बिचको रेसियो हो के, LTP divided by book value गऱ्यो भने चाहिँ अनि यो पिबी आउने हो के। त्यही भएर यो पिबी पढेपछि बुक भ्यालु स्वतः पढिन्छ, तैपनि फरक इन्डिकेटर हो, त्यही भएर मैले यहाँ इन्क्लुड गरेको। अब एक महिनादेखिको रिटर्नको कुरा गरौँ। पछिल्लो एक महिनादेखि कसले लगानीकर्तालाई फाइदा दिइरहेछ त, कसले चाहिँ घाटा दिलाइरहेछ त, हो यो पनि जान्नुपर्छ। यो जान्यो भने के थाहा हुन्छ भन्दाखेरि, यो जान्यो भने तपाईँको यदि तपाईँ अहिले किन्न साथ केही फाइदा होस् भन्ने चाहनुहुन्छ भने तपाईँको विन दिइराखेको, फाइदा दिइराखेको कम्पनीमा तपाईँ जम्प गर्नुपर्ने हुन्छ है, त्यस्तो हुन्छ। यदि तपाईँले फाइदा नदिया कम्पनीमा लगानी गर्नुभयो भने होला सस्तोमा पर्नु होला, तर कहिलेसम्म तपाईँ फाइदामा जानुहुन्न त्यसको टुङ्गो लाग्दैन कि। तसर्थ एभरेस्ट ब्याङ्क, एडिबिएल, प्रभु, सानिमा, एलएसएल, एससिबी यिनीहरूमा लगानी गर्नुभयो भने सर्ट टर्मलाई पनि केही फाइदा हुन चाहिँ सक्छ है। अब पछिल्लो समय घाटा दिइराखेका कम्पनी चाहिँ एनआइसी एसिया, एसबिआई, पिसिबिएल, एचबिएल र नेपाल ब्याङ्क रहेका छन्। अब इपिएसको कुरा गरौँ। अर्निङ पर सेयर, एक किता सेयरले तपाईलाई एक आर्थिक वर्षमा कति कमाएर दियो? वास्तवमा फन्डामेन्टलको यो मुटु नै हो। यो कुरा पीईमा पनि आएको छ, त्यही भएर मैले अलि अन्तिममा पनि राखेको हो। एभरेस्ट ब्याङ्क सबैभन्दा राम्रो छ। Standard chartered, Nabil, Nepal bank, SBL र प्रभु चाहिँ राम्रो छ। अनि सबैभन्दा कमजोर इपिएसको आधारमा चाहिँ एनआइसी एसिया छ, त्यस्तै एचबिएल छ, अनि त्यसपछि केबिएल छ, सिजेडबिआइएल छ हैन, अनि जिबिआइएमई छ। यिनीहरूको चाहिँ तपाईँको इपिएस चाहिँ अलिकति कमजोर भएको चाहिँ देखियो। अब जिबिआइएमईको चाहिँ एभरेजको तुलनामा नजिकै छ हैन, तर यो टप 4 हेर्ने हो भने चाहिँ कमजोरै देखिन्छन्, जुन सिङ्गल डिजिटमा छ है। रिपोर्टेड इपिएसको आधारमा यस्तै देखियो। अब एनपिएलको कुरा गरौँ। एनपिएलको आधारमा सबैभन्दा खराब अवस्थामा चाहिँ कुन छ त भन्दा हिमालयन ब्याङ्क छ, जसको एनपिएल 6.98 रहेको छ, जुन यो एकदमै धेरै कमजोर अवस्था हो। यो केबिएल 8% छ, सरी एनपिएलको आधारमा यो 7% हो एचबिएल, मैले इपिएस पढेछु। एचबिएल 7% एनपिएल छ, केबिएल 6% एनपिएल छ, एनआइसी एसिया 6% छ। यो 5% भन्दा बढी हुनेहरूलाई त राष्ट्र ब्याङ्कले विशेष गरी लाभांशमा समेत कडाइ गर्न सक्छ, उनीहरूको प्रोभिजन, उनीहरूको इम्पेरिमेन्ट चार्जहरूको अवस्था हेरेर हैन। त्यही भएर 5 भन्दा माथिलाई त अहिले तत्कालको लागि हामीले लगानी स्ट्राटेजी लगाउनु एकदम हानिकारक हुन्छ। यो भनेको के हो? एनपिएल भनेको के हो? पर्फर्मिङ लोन भनेको चाहिँ जसको साउ पनि उठिरहेछ, ब्याज पनि उठिरहेछ, त्यसलाई चाहिँ पर्फर्मिङ लोन भन्छ। अनि नन पर्फर्मिङ लोन भनेको चाहिँ लोनको काम नगर्ने के, न साउ उठिरहेछ न ब्याज उठिरहेछ। यसले कुनै पनि ब्याङ्कको सारा इन्डिकेटर ध्वस्त पार्ने एउटा स्रोत हो क्या यो चाहिँ। एक त लगाएको साउ ब्याज उठेन, आम्दानी गुम्यो। अर्को त्यो त डिपोजिटरको पैसा हो नि, त्यो त रिटर्न गर्नुपर्छ, त मुनाफाको रकम समेत त्यो डिपोजिटरको पैसा सुरक्षणको लागि प्रोभिजन गर्नुपर्ने हुन्छ। त्यसले भएको फाइदा त घट्छ अनि आम्दानीको स्रोत पनि घट्छ, त्यस्तो समस्या हुन्छ। एनपिएलको आधारमा सबैभन्दा अब्बल अहिलेको दृष्टिकोणमा एभरेस्ट ब्याङ्क नै हो, 0.38। एकदम यसलाई त ए प्लस आउटस्ट्यान्डिङ भनौँ न। स्ट्यान्डर्ड चार्टर्ड अनि त्यसपछि एसबिएल, सानीमा पनि अब राम्रै क्याटेगोरीमा पर्छन् एनपिएलको हिसाबले है। ओके, अब चुक्ता पुँजीको आधारमा कम्पनी सर्ट आउट गरौँ। चुक्ता पुँजी भने चाहिँ के त भन्दा, चुक्ता पुँजी भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब कम्पनीको बिजनेस साइज हो। यो बढी भयो भने राम्रो हुने, कम भयो भने नराम्रो हुने पनि होइन। यो बढी भयो भने राम्रो हुने, कम भयो भने नराम्रो, बढी भए राम्रो, कम भए नराम्रो, त्यस्तो के पनि हुँदैन हैन। यो बढी भए नराम्रो हुने, कम भए राम्रो हुने पनि होइन। यो भनेको चाहिँ तपाईँको नितान्त कम्पनीले कतिको ग्रोथ त्यो बिजनेसलाई बढाएको छ भन्ने कुराको जवाफ हो। एउटा कुरा चाहिँ बुझ्न सकिन्छ, यदि कुनै भोलिका दिनमा कुनै सङ्कट आइलाग्यो भने त्यति बेला लार्ज क्यापले चाहिँ त्यो सङ्कटसँग जुझ्ने क्यापासिटी चाहिँ अलि बढाएर राखेको हुन्छ कि। साना सङ्कटले लार्ज क्याप डुब्दैन, सानोतिनो सङ्कटले नै कहिलेकाहीँ लो क्यापहरूलाई चाहिँ उडाइदिन पनि सक्छ। त्यति चाहिँ बुझ्न सकिन्छ। अहिलेको हिसाबले सबैभन्दा ठुलो लार्ज क्याप कम्पनी पेडअपको हिसाबले चाहिँ, अब लार्ज क्याप भन्ने बित्तिकै त हामीले जुन एउटा कुनमा बढी स्विङ आउँछ भन्छ नि, त्यसमा लो क्याप हेर्नुपर्छ भन्छ नि, त्यो भनेको चाहिँ मार्केट क्याप हेर्नुपर्छ होइन, ट्रेडेबल मार्केट क्यापहरू। यसमा चाहिँ तपाईँको अब पेडअप क्यापिटल मात्रै हेरियो। ग्लोबल आइएमई ब्याङ्क सबैभन्दा अब्बल छ पेडअपमा, ठुलो ब्रान्च नेटवर्क, ठुलो लगानी छ यसमा। एनआइएमबी, नबिल केबिएल र लक्ष्मी सनराइजको पनि हाई पेडअप भएका कम्पनीमा पर्छन् भने Standard Chartered, SBI, Machhapuchhre, Everest bank चाहिँ लो क्यापभित्र पर्छ है त। अब लाभांश क्षमताको कुरा गरौँ। अहिलेको हिसाबले एभरेस्ट ब्याङ्कको लाभांश क्षमता सबैभन्दा अब्बल छ, 38% लाभांश क्षमता छ यसको। सानिमाको 20 छ, स्ट्यान्डर्ड चार्टर्डको तपाईँको 19 झन्डै 20कै हाराहारीमा छ, कृषि विकास ब्याङ्कको 18 छ, नबिलको 17 छ, पिसिबिएलको 14 छ, ग्लोबल आइएमईको 14 छ। यिनीहरू चाहिँ सबैभन्दा राम्रो लाभांश क्षमता भएका कम्पनी हुन् भने निक्काको आश नगर्ने, एचबिएलको आश नगर्ने, केबिएलको आश नगर्ने, नेपाल ब्याङ्कको आश नगर्ने होइन। एनआइएमबी, प्रभु, सिजेडबिआइएलको पनि कमजोरै छ। यदि यी क्षमता भएका कम्पनीको पनि यदि कसैको क्यापिटल एडिकेसी रेसियो होइन सिसिआर 8.5 भन्दा बिलो छ भने त्यो पनि अब अनुशासनको कारबाहीमा परेर दिन नमिल्ने हुनसक्छ होइन, त्यो कुराहरू ख्याल गर्नुपर्छ है। अब कम्पनीलाई सधैँ एउटा औसतको दृष्टिकोणले निहाल्नुपर्छ कि कुनै कम्पनी टेम्पोररीली राम्रा हुन सक्छन्, नराम्रा हुन सक्छन् होइन, तर विगत समयमा एभरेज भन्दा राम्रो कम्पनी चाहिँ कुन हो त, त्यो एनालिसिस गर्ने सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर मैले यहाँ ल्याएको छु, त्यो हो 5 वर्षको एभरेज डिभिडेन्ट। त्यसको लागि नबिल अगाडि छ। पछिल्लो 5 वर्षमा नबिल ब्याङ्कले 24%को लाभांश दिएको छ, पिसिबिएलले 21, एनआइसी एसियाले तपाईँको 20, एचबिएलले 20 दिएको छ होइन। अब त्यो भन्छ नि form is temporary, class is permanent भनेर हो। त्यस्तै यो 5 वर्षको लाभांश भनेको उनीहरूको एभरेज हो, टेम्पोररीली कुनै खराब हुन सक्छ होइन। अब यहाँ मैले चाहिँ अब यो के अरे यसलाई चाहिँ तपाईँले कहीँ अलिकति ट्रिकी पनि हुन्छ यो इन्डिकेटर। अब भनौँ न 5 वर्षको एभरेज चाहिँ राम्रो छ, तर एकै वर्षमा 50-60 दिएको, त्यसले एभरेज बढेको, 2-3 वर्ष चुप्पो लाएर बसेको त्यस्तो छ भने राम्रो हुँदैन होइन। जस्तै एनआइसी एसियाको डिभिडेन्ट एकदमै फ्लक्चुएटिङ छ, एभरेजमा त राम्रो छ, तर पछिल्लो 5 वर्षमा हेर्ने हो भने उनीहरूको करिब 2 वर्षकै लाभांश राम्रो छैन होइन, दिएकै छैन। अनि कसैको चाहिँ यही 5 वर्षको एभरेजमा चाहिँ यो घोषणा गरेको पछिल्लो 5वटा भने हो कि बिचमा ग्याप गरेको छ भने त्यो पनि राम्रो हुँदैन। यो चाहिँ एकचोटि म्यानुअली नै यसको भेरिफाई गर्नु होला है। अर्को म्युचुअल फन्डको होल्डिङ। यो म्युचुअल फन्डको होल्डिङले चाहिँ के जनाउँछ त भन्दाखेरि जस्तो म्युचुअल फन्डहरू भनेको चाहिँ संस्थागत लगानीकर्ता हुन्, तिनीहरूले सबैभन्दा बढी रोजाइमा कुन ब्याङ्कलाई पारेका छन् त, हामी त्यही ब्याङ्कलाई टार्गेट पनि गर्न सक्छौँ। जस्तो अहिलेको हिसाबले तपाईँको म्युचुअल फन्डको होल्डिङ हेर्ने हो भने चाहिँ माछापुच्छ्रे ब्याङ्कको हिस्सा बढ्दै गएको छ, एसबिआईको पनि बढ्दै गएको छ, पिसिबिएलको पनि बढ्दै गएको देखिन्छ, प्रभु, एनआइसी एसिया, इबिएलमा पनि म्युचुअल फन्डको होल्डिङ चाहिँ बढ्दै गएको चाहिँ देख्न सकिन्छ है। यो म्युचुअल फन्डहरूको होल्डिङ भयो। म्युचुअल फन्डहरूले चाहिँ एनआइएमबी, एनएमबी, एचबिएल, एसबिएललाई अलिकति बढी इग्नोर गरेको चाहिँ हामी देख्न सक्छौँ। यदि एक 1 विकको यदि टर्नओभर हेर्नुहुन्छ भने, यदि 1 विकको टर्नओभर यदि हेर्नुहुन्छ भने सबैभन्दा बढी 1 विकको टर्नओभर आएको भनेको चाहिँ तपाईँको केबिएलमा हो, एनबिएलमा हो, एसबिआईमा हो, सानिमामा हो, इबिएलमा हो। र फ्लोट टर्नओभर ज्यादा छ भने चाहिँ त्यसलाई प्राय अलिकति राम्रोको क्याटेगोरीमा अहिले किन्दाखेरि त्यहाँ केही क्रेज छ, त्यो मोमेन्टम बन्न सक्छ भन्ने कुरा चाहिँ हामी एनालिसिस गर्न सक्छौँ है। अब वाइओवाई ग्रोथ, यो आर्थिक वर्षहरूमा भएको नाफाको हिसाबले यदि सोच्ने हो भने अब नेपाल ब्याङ्कको नाफा 127%ले बढेको छ, त्यस्तै माछापुच्छ्रेको 60%ले, एनएमबीको तपाईँको 40%ले, लक्ष्मी सनराइजको 35%ले, एभरेस्ट ब्याङ्कको 32%ले लाभांश बढाएको छ भने यो नाफामा सङ्कुचन भएको कम्पनीमा चाहिँ एनआइसी एसिया, एचबिएल, त्यस्तै एसबिआई, स्ट्यान्डर्ड चार्टर्ड, केबिएल होइन, सिजेडबिआइएल, यिनीहरूमा चाहिँ यो नाफाको हिस्सा चाहिँ अलिकति कमजोर छ। अहिले कम्पनीहरूको विभिन्न तरिकाले रिपोर्ट आएको छ नि त होइन। जस्तै यो पटक के के भयो भन्दाखेरि पिसिबिएलको, सानिमाको, एसबिएलको, एडिबिएलको, प्रभुको अनि एनआइएमबीको, इबिएलको चाहिँ एकदम आशा गरे भन्दा राम्रो रिपोर्ट आयो। अलिकति यो एनआइसी एसियाको आशा गरे भन्दा अलिकति कमजोर रिपोर्ट आयो। यो नेप्से अल्फाले जारी गरेको यो अल्गोरिदमको आधारमा मैले यहाँहरूलाई यो गरेको छु। अनि बाँकी अरू कम्पनीको सेटिस्फ्याक्टरी नै छ। अब यहाँहरूले चाहिँ होइन यो सबै इन्डिभिजुअल आधारमा हेर्ने हो भने अब भोलिका आधारमा हामीले लगानी स्ट्राटेजी बनाउँदाखेरि कुन कम्पनीलाई आधार मानेर, कुन इन्डिकेटरलाई आधार मानेर हामी सर्ट आउट गर्ने त, हामी एकचोटि त्यो पनि हेर्छौँ है त। अब पहिला सुरुमा चाहिँ हामीले एउटा पी र पिबीको प्रोडक्टलाई नै हामीले याद गर्दा राम्रो हुन्छ, किनभने ग्राम नम्बरको आधारमा याद गर्दा पनि राम्रै हुन्छ होइन। अन्डर भ्यालु कम्पनी छान्नु छ भने ग्रामले भनेको आधारमा डिस्काउन्टेड छान्नुभयो भने तपाईँले यी कम्पनीलाई सस्तोमा पाएको भन्ने हिसाबले बुझ्दा फरक पर्दैन। त्यो हिसाबले चाहिँ अब नेपाल ब्याङ्क, प्रभु, एनआइएमबी, एडिएसएल, के अरे एडिबिएल अनि एलएसएल, एनएमबी, जिबिआइएमई यिनीहरू चाहिँ अब क्राइटेरियामा राख्न सक्नुहुन्छ। अब होइन यिनीहरूमध्ये पनि त ल ग्रामले भनेको आधारमा त हामीले राम्रो छान्यौँ होइन, तर हामीलाई त एउटा ग्रोथको हिसाबले पनि त राम्रो हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले यिनीहरूको चाहिँ अर्निङ ग्रोथ पनि ठिकै भएको चाहिँ चाहियो होइन। यो मध्ये अब अर्निङ ग्रोथ नेपाल ब्याङ्कको ठिकै छ। अब अहिले तत्कालको लागि लाभांश चाहिँ तपाईँले पाउनुहुन्न। अब म कम्पनी डाइरेक्टली सर्ट आउट गर्छु है त, आफ्नै प्यारामिटर लगाएर। ओके, यसलाई पहिला सुरुमा फिल्टर लगाउँ। 22.5 जुनमा छ तिनीहरूमा चाहिँ हेरौँ है त यसबाट। ल अब यो यसमा नम्बर फिल्टर गरौँ, लेस देन 22.5। यति गऱ्यो भने झन्डै ग्रामको बेसिसमा हामीले केही कम्पनीहरू सर्ट आउट गऱ्यौँ, ठिक छ। यो मध्ये सबै पनि त किन्ने होइन। अब चाहिँ हामी यिनीहरूको इपिएसको आधारमा जाउँ। अब एभरेजमा इपिएस कति छ? एभरेजमा इपिएस 17 छ, त 17 भन्दा मोर इपिएस भएको चाहिँ हेरौँ, ग्रेटर देन 17 हेरौँ। अब यी कम्पनी हेर्ने हो भने लगभग नेपाल ब्याङ्क, प्रभु, एनआइएमबी, एडिबिएल, एनएमबी र एमबिएल चाहिँ तपाईँले टार्गेटमा राख्न सक्नुहुन्छ। के यिनीहरूमध्ये भोलि नै गएर किन्नै पर्छ भन्ने छ त? छैन। 5 वर्षदेखिको एभरेज लाभांश कसको बढी छ त यिनीहरूमध्ये हेर्न सक्नुहुन्छ। लार्जेस्टहरू जस्तै एडिबिएल सबसे अगाडि रोजाइमा आउँछ, नेपाल ब्याङ्क त्यसपछिको रोजाइमा आउँछ। तर अहिले हामीले लाभांश नपाउने हो भने किन लगानी गर्ने त? अहिले लाभांशको आधारमा लगानी गर्नुहुन्छ भने पनि अगेन कृषि विकास ब्याङ्क चाहिँ अब निर्विवादै हरेक इन्डिकेटरमा अगाडि देखियो, अनि एनएमबी ब्याङ्क, एमबिएल यो पनि अगाडि देखियो। यी कम्पनीलाई तपाईँले एउटा इन्भेस्टरको नजरबाट टार्गेट राख्न सक्नुहुन्छ। तर ग्रोथ स्टकको हिसाबले चाहिँ तपाईँले एभरेस्ट ब्याङ्क लगायतका होइन, जसको चाहिँ अहिले ग्रोथ राम्रो छ अनि अर्निङ ग्रोथहरू पनि राम्रो छ, त्यो हिसाबले हेर्ने हो भने तपाईँको लागि यो प्रभु ब्याङ्क अनि एडिबिएल लगायत अब यसको आधारमा एकचोटि म क्लियर गर्छु यिनीहरूलाई। ओके, पेग रेसियो पनि त्यसमा भर गर्न सक्नुहुन्छ के, किनकि महँगो भन्दैमा किन्नै हुँदैन भन्ने होइन नि त। त्यो हिसाबले चाहिँ पेगको आधारमा यदि तपाईँ फिल्टर आउट गर्न सक्नुहुन्छ, यसलाई स्मलेस्ट फिल्टर गरौँ। प्रभु, एडिबिएल, स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्टलाई पनि तपाईँ गर्न सक्नुहुन्छ। अब सोल्युसन यस्तो के, एउटा स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट मध्ये एउटा लिनु, एडिबिएल, प्रभु, एनएमबी मध्ये एउटा, त्यो चाहिँ दुइटै लिनुभयो भने ती दुईवटा क्याटेगोरीबाट, महँगोको क्याटेगोरीबाट एउटा लिनु, ट्रेडलाई र ग्रोथको हिसाबले राम्रो हुन्छ। अन्डर भ्यालुको हिसाबले चाहिँ तपाईँको यो सस्ता कम्पनी एडिबिएल र प्रभु, एनएमबी टाइपको लिँदा चाहिँ तपाईँलाई कन्सिस्टेन्ट ढङ्गले रिटर्न राम्रो आउँछ। होइन, मिड रेन्जबाट एउटा लिनुहुन्छ भने सानीमा र सिद्धार्थ, माछापुच्छ्रे यो क्याटेगोरीबाट पनि एउटा पिक गर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कमा यही तरिकाको लगानी चाहिँ बेस्ट हुने हो। योभन्दा बाहेक अब ल मानौँ न, ल एडिबिएल किन्ने भन्ने आयो होइन, के भोलि नै गएर किन्नु भने हो त? एडिबिएलको चार्ट हेरौँ, यदि टेक्निकल्ली बाई आएको छ भने बाई गर्ने हो, नत्र भने चाहिँ बाई गर्ने होइन। जस्तो यो हिसाबले हेर्नुहुन्छ भने तपाईँको अहिले एडिबिएल जस्तो एउटा रेसिस्टेन्स ब्रेक गरेको छ, हायर हाई हायर लोको फेजमा छ, तर अघिल्लो हाई ब्रेक नगरिकन एउटा सुटिङ स्टार बनेर झरेको हुनाले तपाईँले 341को ब्रेकआउट पछि मात्रै किन्छु भनेर वेट गर्नु पनि गलत होइन। भनेपछि हामीले टेक्निकल्ली त्यसरी चाहिँ तपाईँको डिफाइन गर्न सक्नु पर्यो कि। ओके, अब ट्रेडरको नजरबाट टेक्निकल एनालिसिस गर्नतिर लागौँ। अहिले कमर्सियल ब्याङ्कको एभरेज एनालिसिसमा बजार लगातार झरिरहेछ होइन, झर्दा झर्दै चाहिँ लिइहाल्नु पर्दैन। यो हायर लो बनो भनेर चाहिँ एउटा चुच्चो देखिन साथ अथवा तपाईँले जिगज्याग इन्डिकेटर लगाएर यो हाई डिफाइन भइसकेको छ, यो जिगज्याग इन्डिकेटर तल नआएसम्म चाहिँ म लगानी गर्दिनँ भनेर वेट गर्नु भयो भने ठिकै हुन्छ। बजार झर्दै जाँदा भोल्युम चाहिँ कन्सिस्टेन्ट ढङ्गले आएको छ, यो हिसाबले भोल्युम ड्राई पनि भइसकेको छ। अब रिस्क लिन चाहनुहुन्छ भने एभरेज गर्ने क्षमता छ भने चाहिँ अब इन्ट्री गर्न मिलो त्यो कन्डिसनमा चाहिँ है। अब मन्थली टाइम फ्रेममा भर्खर बुलिस सुरु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ, बुलिस सुरु भएको सङ्केत आएको छ। मिडल ब्यान्डमा मन्थली टाइम फ्रेममा सपोर्ट ल्याएको छ, यो बुलिसको सङ्केत हो। बुलिस मार्केटमा भएको गिरावटमा करेक्सनदेखि डराउनु पर्दैन। अघि नै मैले भनेको झर्दा झर्दै किन लिनु, बेटर भ्यालु पाइन्छ कि भन्ने हिसाबले केही दिन परीक्षण गर्न सक्नुहुन्छ, कुरो त्यति मात्रै हो है त। हस् त, आजको यो भिडियो यति नै, लामो भयो, आशा छ कि फ्रुटफुल भयो होला भन्ने अपेक्षा छ। यसै गरी म डेभलपमेन्ट ब्याङ्कको, त्यस्तै लघुवित्तको, त्यस्तै विभिन्न अरू अरू सेक्टरको पनि कम्पेरिजन गरेर एनालिसिस पस्किने नै छु। अहिलेको लागि यति नै, धन्यवाद।